नागरिकता बन्यो कि नै? बनेन? हजुर त जानै मान्नुहुन्न रे तल।
कहाँ जाने र नानी हो
तपाईँ चाहिँ म जान्न कहीँ पनि, मर्ने बेलामा किन चाहियो मलाई नागरिकता भन्न हो रे।
भनेको।
किन भन्न हो त?
अघि शरीर बोलिने चलिने मान्छे छैनन्। अन्त
होइन आमा, तपाईँ बोलिदिनै पर्ने, तपाईँ गइदिए मात्र पुग्थ्यो आमा। थर्काउन हो रे आमाले त, हो र?
हजुर,
थर्काउन हौ किन, के भनेर थर्काउन हौ त? होइन, किन मान्नु भएन त आमा जानलाई?
अन्त यताका केटाहरू नजाने पो भए, म मात्रै कता जाने,
तपाईँ मात्र जानलाई जानु भएन
म मात्रै कहाँ जाने?
आमा?
हजुर।
नागरिकता, मेरो नागरिकता भइदियो हुन्थ्यो भन्ने भएको छैन र?
ए बाबु के गर्ने भनेको त होइन त,
महिना महिनामा पैसा आउँछ नि आमा, नागरिकता बनाइयो भने त।
आउँथ्यो भयो।
जाऊँ अब नागरिकता बनाउन।
एउटा छोराहरू भैजाहरू अघि शरीर जाम भन्ने छैनन् पो। म बुढीलाई एक्लै हिँड्न पनि
तपाईँलाई कहीँ पनि लान्नौँ किन, हामीले त्यहाँ नागरिकता बनाएर लिएर आउँछौँ कि।
हिँड्ने गति छैन, पल्लामा पैसा छैन
पैसा चाहिन्न आमा मलाई, किन चाहियो अब मर्ने बेलामा भत्ता पनि भन्न अरे, नागरिकता भन्न अरे।
भनेको। मर्ने आज भोलि हो, बाँच्ने कति हो?
त्यही त आमा, जति बाँचे पनि कमसेकम नेपाली नागरिकता, नेपाली नागरिक भएर मर्न पाइन्छ नि आमा।
हजुर हजुर।
अनि आमा, तपाईँको त श्रीमान छोरा छोरी कोही पनि छैन है?
छैनन् के हो, अस्ति बुर्ताको उमेरमा केही छैनन्। म त कुकर जस्तो पुग्यो मान्छे एक्लै हो, एक्लै एक्लै, सबै सोधे सही छ, एक्लै हो म त, एक्लै।
एक्लै हो है? एक्लै हो आमा। पिर पर्दैन कहिलेकाहीँ एक्लै बस्दाखेरि?
के पिर पर्छ?
एक्लै छोराछोरी भएनन्, श्रीमान भएनन् भन्ने पिर लाग्दैन?
पिर लागेर के गर्ने? अर्को श्रीमान सामान जानु भएन। जस्तो हिजो भाग्यले दिएको छ उस्तै, जस्तो ठाकुरले लिएको छ उस्तै मताएर बस्नुपर्छ।
पिर त लाग्छ है आमा?
पिर त मनमा के छ के छैन, के छ के छैन नानी हो, कसले देख्छ?
उमेर कति भयो रे आमाको?
कति हो कति खै छैन, उमेरको हिसाब पनि छैन।
नागरिकता पनि छैन।
आमाले दिइन, बाउले दिइन।
तपाईँको बिहे भएको कहाँबाट रे आमा?
मेरो बिहेबाट त्यो पारि कालो ढुरी उताबाट, को पनि उताबाट उताबाट।
त्योबाट नि उतैबाट हो? यत्न आउनु आएको फेरि।
भाग्यले त्यो चिनको मान्छे उहाँ भोट पुगेछ, भोटको मान्छे चिन पुगेछ, त्यो भाग्यले दिनाले।
बुढा कति वर्षमा मऱ्यो नि आमा?
कति वर्ष मऱ्यो त, यति वर्ष मऱ्यो म थाहा भएको, त्यही त
त्यो पनि थाहा छैन।
22 वर्ष त ट्याक्कै भयो भयो।
22 वर्ष ट्याक्कै भयो है।
सोधे पनि सही छ,
हजुर। अनि आमाले के के पाल्नु भएको छ यहाँ?
म केही पनि छैन भा,
केही पाल्नु भएको छैन?
पालै छैन। परानले पो पाल्ने सही सम्पदा।
भैँसी पाल्न मन लाग्दैन?
ओ गाई पनि पालेँ, बाख्रा पनि पालेँ, सबै कुरो पालेँ, तरान सके परान सके, सम्पदा ओरे गए। गोटीले पो पति हुन्छ के र?
पैसा चाहिन्न र?
चाहिएला र खै गोटीले पति लुगाले पो उ गर्छ भने जस्तो चाहिएर के गर्ने भा?
त्यही पैसाको लागि भयो नि त नागरिकता त बनाउनु पर्यो के अरे आमा।
ऊ हजुरहरूले भन्छ भने छोराहरू
यहाँ आइदिनु आउनु भएको थियो उहाँहरू तपाईँलाई लिनलाई, तपाईँ मान्नु भएन जान।
ए बाबु हो, बाटोमा खाने खर्ची छैन, नाङ्गै अहिले दोकान त्यसै लखा बुढीमा भन्दैनन्। अहिले कसना भए पो मागेको बेला चप्प गालेर खाने पाइयो, कता जाने त्यो नाङ्गै?
हजुर, मैले फोन गर्छु आमा, तल पुगेपछि, तल गएपछि त्यहाँ कुरा गर्छु फेरि।
हजुर हजुर
त्यसपछि उहाँ तपाईँको त्यो नातिलाई भज्या के भन्नुहुन्छ, भज्यालाई लिएर आउने हुन्छ।
गज्जा हजुर हुन्छ होला, हुन्छ। कहाँ हो आउने?
उहाँ बुर्तिबाङ।
बुर्तिबाङ। ओह
के भयो?
टाढै भयो नि,
टाढा भयो?
टाढा भयो
टाढा त छैन आमा, त्यतना पनि गाडी लैहाल्छ नि।
लाग्छ लाग्छ त।
अनि यहाँबाट तल झर्न र निक्लिन टाइम लाग्छ कि है आमा?
यहाँ त अब टाइम लाग्छ बा, उस्तै पनि।
तपाईँलाई कति टाइम लाग्छ आमा उहाँ बाटोमा पुग्नलाई, मूल बाटोमा पुग्नलाई, तल पुग्नलाई?
कहाँ उँधो झर्नेलाई ए घरसिनै घरसिनै भानी एकछिन बस्दै हिँड्दै गर्ने हो। यो असार सक्यो भने त तिजमा
हामी तिजमा आउँछौँ आमा। तिजमा आउँछौँ। तपाईँलाई के के चाहियो भन्नुहोस्।
मनुष्यलाई नचाहिने के छ र बाबु, सबै कुरो चाहिन्छ, चाहिन्छ।
सबै चाहिएछ।
भएको खाने चिजभरि चाहिन्छ।
पहिला मेन कुरा आमा नागरिकता बनाउन पर्यो है।
हजुर
नागरिकता बनाएपछि सबै कुराहरू हुन्छ क्या आमा। एक्लो मान्छेलाई त भत्ताले पनि पुग्छ।
पुग्छ।
महिनाको 4000 आउँछ आमा। तपाईँले नागरिकता नबनाउनाले 4000 फुस्कियो, सधैँ 4000 फुस्किरह महिनाको।
वर्षको त आमा 48,000 आउँछ, चाहिन्न र पैसा?
ए पैसा नचाहिने, खाने खर्च नचाहिने भए दुःख किन लाग्नु छोरो, सबै कुरो चाहिन्छ। यो एक मुठी परान नजानसम्म आङले ओर्ने खोज्छ।
कि तपाईँ फेरि किन जान मान्दैन त?
ए नानी मेरो अल्छीले, मेरो उसले पावरले मान्दैन।
खालि यो समात्न छ, ए फालिदिन्छु मैले, फालिदिन्छु।
नफाल्ने बुवा।
गयो।
त्यो गयो भने खै त्यो मात्र पो जान्छ, अरू घरैमा पो ठाउँमा आउँछ।
अरू पनि छ?
बनाउँछु खान्छु,
ए अरू पनि छ तपाईँ सिम? मैले अरू पनि फालिदिन्छु गएर। अब यो खाए के हुन्छ र आमा?
पेट भरिन्छ,
पेट भरिन त भात दाल तरकारी खाने होला के रे,
यसले पनि भरिन्छ
यसले पनि पेट भरिन्छ, भोक लाग्दैन यसले?
भरिन्छ। हर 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 भोक लागेको बेला त्यो यसलाई एक सर्कै सर्कै खाने हो भने एक ताली त छपक्कै हुन्छ।
हो र? सबै चिज भुलाउँछ क्या आमा? आमा सबै चिज भुलाउँछ क्या यसले?
हजुर, खानेले भुलाउँछ, नखानेले भुलाउन्न।
ए अँ, म आउँदा 3 चोटि त भइसक्यो यो खान थालेको। आमा हजुरको त साथी चाहिँ यहीँ हो क्या हो?
मेरो साथीभाइ यही हो, साथीभाइ चाहिँ यही हो, यही हो।
हजुर तपाईँको साथीभाइ नै यहीँ हो?
सबैले छोड भन्छन्, जसलाई यो एक मुठी मेरो परान जान्छ उसलाई छोड्छु जान्छु,
अँ, नत्र छोड्नुहुन्न।
म छोड्दैन
यसले त रोगी गराउँछ के रे आमा?
भन्छन्। मेरो रोगराग पनि छैन, छैन।
रोगराग पनि छैन। कता कता हिँड्न लाउनु त?
म त्यहाँ मेरो कुखुरा छोडिदिन्छु बाबु एकछिन।
ए तपाईँले कुखुरा पाल्नु भएको छ? ए तिन तपाईँका कुखुरा हुन्?
हजुर,
ऐ त केही पाली छैन भन्नुहुन्थ्यो त।
अस्ति हिँडी बसेर आजा आजा भन्थ्यो कि कुखुरालाई।
ए होइन, तपाईँले त केही पाली छैन मैले त भन्नुहुन्थ्यो है, कुखुरा त पाल्नु भएको रहेछ।
लु आऊ
ए यसरी समातेर लाने हो? कहाँ हो त लाने यसलाई?
पर झाम्टाना रुख जराउनु भन्नु जाने झाम्टाना।
हजुर? ए घाम तपाउन? ए कुखुरालाई घाम तपाउने हो?
आऊ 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 आऊ
कता हो बान्ने आमा? आमाले पुरै कुखुरा चल्लाभरि कुखुरै बोकेर उता जानु हुँदो रहेछ हो नि त। यहाँ आमा माउखानी साउखानी आएर खान्न?
हिँड्यो हाको हा गर्छु के बा।
ए हाको हा गर्नुहुन्छ? ए आनन्द रहेछ है आमा।
हजुर,
आमाका साथी भनेको त्यहाँ एउटा बिडी अनि कुखुरा हो आमा?
यहाँ मेरो ओढाउने यहाँ छरेर कुखुराहरूले चक चक उडाउनु सक्दै खाइदिए,
ए अँ खाइदियो। ए यहाँ फेरि के सुकाउनु भएको छ?
तिनको चारो सुकाइदिएको
मान्छेले खान्नन् यो?
पाए पो खान्छन् र।
यीको छ त,
मकै के हो न, यही त खान्छौँ त्यो के खाने त अरू।
तपाईँले खानुहुन्न यो? ए यही खानुहुन्छ। अब जसरी हुन्छ नागरिकता बनाउन पर्यो है।
हजुरको दयाहरू हुन्छ भने बनाऊँ लौ, सबै लगाउँ।
हामीले आमा भन्ने ठाउँमा भन्छौँ, तपाईँ चाहिँ तल आउन पर्यो क्या आमा भज्यासँग है।
हजुर, लौ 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 लौ।
आ म जान्न भनेर कराउने होइन फेरि, छोराछोरी श्रीमान नभए नागरिकता त बनाउन पर्यो के अरे आमा, होइन र?
हजुर
बिरामी हुँदाखेरि दुःख सुख पर्दाखेरि भत्ताले भयो नि केही मिठो मसिनो खान पाइन्छ होइन र आमा?
हो,
कि बनाउन मन छैन र?
बनाउने पनि भनेकै त हो। बनाइने बाबा, अब म मेरो पल्लामा पैसा छैन, केले बनाउने भन्छु।
अँ
हजुरहरूको दयाले बनाउँछ, बनाइदिन्छ आमाले भन्छ भने बनाइदियो आउँछु।
हुन्छ आमा, तपाईँलाई फोन गर्छौँ होइन, त्यहाँ जसरी पनि झर्न पर्छ है फेरि, म कुरा राख्छु त्यहाँ, हुन्छ?
हजुर, लौ लौ लौ, हुन्छ।
अस्ति नैको चाहिँ म जान्न भन्ने होइन फेरि,
पैसा छैन कि नानी हो।
पैसा छैन भनेर नजाएको, पैसा लाग्दैन आमा, तपाईँ टेन्सनै गर्न पर्ने त्यसको है।
हजुर, अन्त यति पैसा पो लाग्छ भन्छन्, उति पैसा पो लाग्छ भन्छन् नानीहरू त के लगेर जाने
भन्दैनन् आमा, भन्दैनन् आमा, भन्दैनन्। आमाको नाम के रे आमा?
त्यहाँदेखि भन्थेँ अस्ति त।
अस्ति त भन्न थियो, म बिर्सेछु के।
भान्सरा
भान्सारा। कसले राखिदियो नाम हो यो?
जैसीले
जोइसीले राखिदियो है
जैसीले राखे कि भैँसीले राखे खै यही हो तेरो नाम भने।
भान्सारा।
हजुर,
आज के खुवाउनुहुन्छ हौ हामीलाई?
खै हजुर के खान्छु, छ्याङ खान्छौ भने दिन्छु छ्याङ।
के खान्छौ? छ्याङ। छ्याङ त नखाने,
अरू के छ, अरू त केही पनि छैन।
के खुवाउनुहुन्छ हौ?
के छ खाने?
आमाको भित्रमा जे पनि छ।
खनेको त छैन, भोटे भयो भने बाटै खेद्नु पर्छ। भोटे खान्छ भने
के हो भोटे भन्ने? के हो भोटे भन्ने आमा?
आलु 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 आलु।
आलु, आलुलाई भोटे भन्छ यता। ओ हाम्रोतिर त आलु जो भन्छ के अरे?
हामी भोटे भन्छौँ हामीले।
ए भोटे भन्नुहुन्छ।
हजुर।
आलु कति फलाउनु भएको छ त?
कति फला छ त बा खेतमा हेर्न गएको छैनौँ। खनी खोर्सी त गरेको छौँ।
हजुर।
अब फल्ने टाइम भर आइरहन्छ। साउनदेखि पो खन्ने।
ठिक छ आमा, अब हाम्रो भेट चाँडै हुनेछ है आमा, हामी फेरि आउँछौँ।
हजुर।
तपाईँ चाहिँ यहाँ हामीले कुरा गर्छौँ, त्यहाँ आउनुपर्छ है तल।
ल ल हुन्छ।
हुन्छ आमा? म साँच्ची नागरिकता बनाउँछु अब भन्नुहोस्, यता उता हेरेर, उ त्यो मान्छेलाई हेरेर ल, अब मैले नागरिकता बनाउने हो भन्नुहोस्।
ल ल ल। केटाहरू आयो भने केटाहरूसित म केटाको साथमा आन्छु
नागरिकता बनाउन त्यहाँ अस्ति नैको चाहिँ म जान्न भन्ने होइन नि फेरि।
बनाउन। अस्ति पनि जाने पनि थिएछ के। अन्त फेरि काइँलाले थिएन, म खन्ने त्यसै छ, कान्छा गोठाइ गयो, मैले के गर्ने त्यो भनेर उसो भए भोटो मकै सकै खनिसकेर जाम्ला भनेको कि कान्छालाई, ए काइँलालाई।
हो अब चाहिँ जहिले बोलाउँछन् आमा त्यहीले यसो जान पर्छ है, एक दिनमै भ्याइन्छ कि काम आमा, त्यस्तो मेरा बा गर्न पर्दैन है।
ल ल ल ल ल ल हजुर
म जाम आमा, अब जान्छु है।
ल हजुर जानै त होला।
ए बस पनि भन्नुहुन्न आमैले,
खै यहाँ बसेर के गर्ने? के जान पानी खाने भए एउटा कुरा, जान पानी खान्नौ, हामीले पकाएको भान्सा खान्नौ, तिमीहरूलाई चोखो भान्सा के छ र म बद्दीले दिने र खाने
खान्छ आमा सबै।
खान्छौ जान।
जाँड जाँड त खान्न आमा।
हो त, अरू के छ त? भएको ती जान पानी हो।
तपाईँले आफै जाँड पार्नुहुन्छ? मिठो बनाउनुहुन्छ?
खानुहुन्छ
कस्तो बनाउनुहुन्छ?
जा काली त्यो बट्कामा घाल्ले त।
होइन आमा, खान्न खान्न आमा। ल उठ्नुहोस् आमा, अब चाहिँ गर्मी पनि भयो है। आमाको नागरिकता बनाउन हामी पहल गर्नेछौँ। योभन्दा अगाडि पनि पहल गरेका थियौँ, आमा चाहिँ जान मान्नु भएन त्यति बेला। अब चाहिँ आमा म जान्छु भन्ने कुरा गर्नुभएको छ। पक्कै पनि अब आमाको अर्को भिडियो आउँदाखेरि पक्कै पनि तपाईँहरूले नागरिकता सहितको भिडियो, एक नेपाली नागरिक भएको अनुभव गर्न पाउनुहुनेछ आमाले, अनि वृद्ध भत्ता पनि पक्कै पनि पाउनुहुनेछ।